आज हरिबोधनी एकादशीको दिन हामी बुढानीलकण्ठ स्थित नारायण मन्दिर दर्शन गर्न आइरहेका छौँ। सबैजनाले भिडियो मार्फत नारायण भगवानको दर्शन गर्नुहोला।
आफ्नै घर परिवार परिवर्तन गर्ने भयो भने फाइदा बाहिर
एकदमै भिडभाड छ। बुढानीलकण्ठ नारायण मन्दिर हामी दर्शन गर्दैछौँ।
आफ्नो क्षेत्रीय कर्तव्य ठानेर हिंसा गर्नेवालाको कुन प्रकारको दशा हुन्छ भन्ने कथा पनि हामीले यही चतुर्थ स्कन्धमा नै के गर्न पाउँछौँ, श्रवण गर्न पाउँछौँ।
यही सर्ट मार्फत सबैजना भक्तजनहरूले चाहिँ बुढानीलकण्ठ नारायण भगवानको दर्शन गर्नुहोला। श्रीमद् भागवत चलिरहेको छ यतापट्टि।
आफ्नो गृहस्थी जीवनलाई कसरी उच्च बनाउने, कसरी आदर्श बनाउने भन्ने कुरा पनि हामीले यही चतुर्थ स्कन्धबाट नै के गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। गृहस्थी जीवन अत्यन्त सुन्दर कसरी बनाउने त भन्दा सानन्दम सदनम कान्तान दुर्भाषिणी सन्मित्रम सुदन। जति हामीलाई आवश्यक पर्छ त्यो चिजलाई मात्रै के गर्नुपर्छ, ग्रहण गर्नुपर्दछ। यदि हामी विलासिताको तर्फ लाग्यौँ भने संसारमा भएका सारा भोगहरू एकत्रित एउटै व्यक्तिलाई ल्याएर भोग्न दियो भने।